मानुङसँग हुने एउटा बाटो र यो बाख्रे मोटरमार्ग निरन्तर हामीले जोडिराख्यौँ। हाम्रो गाविस दुईटाबाट जिल्ला स्तर बजेट पारियो। यो झुटो छ? यो पनि सत्य हो। अन्त बजेट काट्न पर्यो भन्दाखेरि पनि हामीले जिल्ला समन्वयमा भनौँ, यो गरिब बस्ती हो, दलित बस्ती हो, उत्पीडित क्षेत्र छिरेलिएको बस्ती छ, त्यस कारण यसलाई चाहिँ छुटाउनु हुँदैन र कहिल्यै पनि घट्न दिएनौँ। निरन्तर 5-5 लाख पैसा उता ऊ जमानाको कुरा भन्दैछु मैले, 54 सालको कुरा भन्दैछु, त्यहाँबाट पनि यसलाई पैसा परिरहेकै हो। झुटो छ र? पैसा त परेकै छ। अनि काम किन यस्तो भयो? रविन्द्रजीले प्रश्न उठाउनु भएको छ। प्रश्न तपाईँहरूतिर पनि तेर्सिन्छ। तपाईँहरू कति सतर्क, पैसा आएपछि, पैसा परेपछि त्यो पैसाले हुनुपर्ने काम कति हो, किन भएन भने तपाईँहरूले प्रश्न उठाउनु भएको, उठाउनु भएन कहिल्यै? साथीहरू, आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले त भनेको छु पैसा पर्छ, जिल्ला विकासका प्राविधिक आएर खचाङ मचाङ गर्छन्, के के गर्छन्, अनि कता कागजपत्र मिलाउँछन्, खान्छन् जान्छन् भन्ने सुन्छु, हल्ला सुन्छु। कमसेकम उपभोक्ता समितिको भेला गर्दा मलाई पनि बोलाउनु नि त, को रहेछ त पैसा खाने किन भन्दा कहिल्यै बोलाउनु भयो? बोलाउनु भयो? आजसम्म बोलाउनु भएको छैन। को रहेछ त्यो प्राविधिक? त्यो कस्तो इस्टिमेट गर्दो रहेछ उसले? सबभन्दा महँगो, नेपालकै सबभन्दा महँगो बाटो होला यो त। यस्तो पैसा त कहीँ पनि पर्दैन। कुरो बुझ्नुभयो कि नै? नेकपा एमाले कति माया गर्छ तपाईँहरूलाई, तर यहाँ बजेटको किन सहयोग गर्छ? समिति कस्तो बनाउनुहुन्छ, समिति छान्दा के के गर्नुहुन्छ, कस्ता कस्ता मान्छे बस्नुहुन्छ, के के गर्नुहुन्छ, उपभोक्ता समितिले के के गर्नुहुन्छ, त्यो प्राविधिकसँग लड्नुहुन्छ कि लड्नुहुन्न, भन्नुहुन्छ कि भन्नुहुन्न, कुरा यतैतिर फर्किन्छ। उहाँ जिल्लामा समस्या हो, तर त्यो भनेको प्रश्न, मैले प्रश्न यसरी त्यससँग एउटा औँलाले तपाईँहरूले तिनवटा औँलाले मलाई पनि पख भन्छ। देख्नु भएको मेरो हात? तपाईँतिर छ तिनवटा त मैले पख भनेको थिएँ नि, त पनि कस्तो छ भन्छ क्या तिनवटा औँलाले। हो, त्यसो तपाईँहरूले प्रश्न, तपाईँहरूतिर पनि हामीले के के गऱ्यौँ, उपभोक्ता समितिले के के गर्यो, समितिले ख्याल गरे गरेन, त्यो प्राविधिकले काम समात्यो कि समातेन, होइन भने हो, हो भने हो, यस्तो भन्न सक्नुभयो कि सक्नु भएन? समस्या यही छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यसलाई नहेरेको भन्न मिलेन। अब अहिले ट्याम्के डाँडाको कुरा गर्नु भएको छ, बाटोको कुरा अहिले यहाँ रविजीले भन्नुभयो। हामीले सुरुको बाटो बनाउने क्रममा सुरुको प्रस्तावक नेकपा एमालेको प्रस्ताव के हो भने बरचौर भएर ट्याम्के डाँडा भएर आउँदाखेरि नै यो बाटो सस्तो पर्छ। हाम्रो अडान हो यो। मैले धेरैचोटि भने तपाईँलाई तितो पनि लाग्न, श्रीप्रसाद राय सधैँ त्यही कुरो भन्छ भन्ने पनि लाग्न सक्छ, तर बाख्रे भएर ट्याम्की डाँडा हुँदै बरचौर भएर बाटो जाँदाखेरि दमौली पिचबाट पुगिहाल्थ्यो, यता आफ्नो कार्यालयमा पनि जानुहुन्थ्यो। गर्न पर्ने त्यो काम हो कि होइन? अनि कसको बहकामा लाएर यतातिर यो खोल्सामा जोड्नु भयो त नि? तिनलाई पो प्रश्न त्यसमा पर्छ त होइन? बर्चौरमा जोड्ने बाटो खोला खोला लाने, लानेको भरमा डग्ने, अन्त हामीले गाली गरेर हुन्छ? को बदमास हो त्यो? तपाईँले आफै चिन्नुहोस्। नगरपालिकाले यता पैसा हाल्छ भने त्यसो भनेर खोइ त रहेछ नगरपालिका पैसा हाल्ने काम खोइ। नाम किन लिने, म अध्यक्ष भएपछि धेरै नाम लिन मिलेन। अब पालिका।